फाइनल्ली सर्वसाधारण लगानीकर्ताहरूको लागि एकदमै राम्रो गुड न्युज आएको छ, किनभने लगानीकर्ताहरूको लामो समयदेखि पर्खाइमा रहेको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले अब सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नको लागि आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ, कहिलेसम्म हामीले भर्न सकिन्छ, यो कम्पनीले कति किता सेयर निष्कासन गर्दैछ, यो कम्पनीले निष्कासन गर्ने सेयरमा हामीले सेयर पाउने सम्भावना कति रहला त, स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको अर्निङ पर सेयर इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति छ, जसअनुसार यो कम्पनीले कारोबार गर्दा ओपनिङ प्राइस कति रुपियाँसम्म पाउँछ र हामीले यो कम्पनीको सेयरलाई कति रुपियाँसम्म पुग्यो भने बेच्न सक्छौँ त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरू पनि स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड जस्तो एकदमै राम्रो कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि काम लाग्ने भिडियो हुनेछ। यसर्थ भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै आइपिएफयु सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा सबैभन्दा अगाडि हेर्न र सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अब भने सर्वसाधारण लगानीकर्ताहरूमा पनि आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा साउन 30 गतेदेखि निष्कासन गर्दैछ, जुन सर्वसाधारण लगानीकर्ताहरूको लागि नयाँ कम्पनी र एकदमै राम्रो नाफा कमाउन सक्ने कम्पनीको आइपिओ भर्ने नयाँ अपर्च्युनिटी रहनेछ। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा असार 27 गतेदेखि साउन 9 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै करिब 23,100 किता आइपिओ निष्कासन गरेको थियो, जसमा वैदेशिक तर्फको आइपिओ इतिहासमै सबैभन्दा धेरै सङ्ख्यामा अर्थात् 77,167 जना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको थियो। यसरी यो कम्पनीको आइपिओमा मागभन्दा धेरै आवेदन परेको थियो। यसर्थ 2310 जना वैदेशिक तर्फका एकदमै भाग्यमानी लगानीकर्ताहरूले साउन 16 गते बाँडफाँड हुँदा यो कम्पनीको आइपिओ हात पार्न सफल हुनुभएको छ। यसरी अब भने यो कम्पनीले अन्तिम चरणमा बाँकी रहेको सेयरहरूमध्ये करिब 0.5% हुन आउने 1155 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि निष्कासन गर्दैछ, जुन सेयर बेच्नको लागि कम्पनीका कर्मचारीहरूले 3 वर्षसम्म कुर्नुपर्नेछ, अर्थात् 3 वर्षको लक इन पिरियड हुने गर्दछ। भने म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषहरूलाई 5%ले हुन आउने 11,550 किता सेयर निष्कासन गरेको छ, जुन सेयर भने करिब 6 महिनासम्ममा बिक्री गर्न मिल्दैन, अर्थात् म्युचुअल फन्डको लागि पनि 6 महिनाको लक इन पिरियड हुने गर्दछ। यसरी अन्तिममा सबै लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरेर छुट्याइसके पछाडि बाँकी रहेको 1,95,195 किता सेयर भने यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरू अर्थात् जेनरल पब्लिकमा अन्तिम चरणमा साउन 30 गतेदेखि निष्कासन गर्दैछ, जसमा भाग्यमानी 19,519 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने 10 किता सेयर हात पार्ने लगानीकर्ताहरू बीच त 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुहुने थप 5 जना एकदमै भाग्यमानी लगानीकर्ताहरूले एक एक किता थप गरेर यो कम्पनीमा 11 किताका दरले सेयर हात पार्न सफल हुनेछन्, जुन एकदमै राम्रो कम्पनी रहेको छ। यसर्थ यो कम्पनीको सेयर सङ्ख्या कम भए पनि हामीले सेयर पाउने चान्स एकदमै कम भए तापनि योमा हामीले आइपिओ भर्नु भने छुट्याउनु हुँदैन। अब यो जस्तो राम्रो कम्पनी र यस्तै लघुवित्त कम्पनीको आइपिओ आउने सम्भावना भने एकदमै कम छ, लगभग 0 नै छ भन्दा हुन्छ। अहिलेसम्म हेर्दा चाहिँ अब नयाँ कम्पनीहरूको आइपिओ आउने सम्भावना छैन। यसर्थ नयाँ लघुवित्त कम्पनीको आइपिओको पर्खाइमा तपाईँहरू हुनुहुन्थ्यो भने यो लगभग तपाईँहरूको अन्तिम विकल्प रहनेछ। आइपिओ भर्ने सबैजनाले नछुताइकन भर्नुहोला। कम्पनीले साउन 30 गतेदेखि भदौ 3 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गर्दैछ, जुन कम्पनीको आइपिओमा भदौ 3 गतेसम्ममा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आवेदन दिने समय भदौ 13 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। यसरी यो कम्पनीको आइपिओमा आवेदन दिने पहिलो दिन अर्थात् साउन 30 गते नै मागभन्दा एकदमै धेरै गुणा बढी आवेदन पर्ने हाई चान्स रहेको छ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ वा तपाईँहरूले वैदेशिकतर्फ आइपिओ भर्न पाउनु भएको थिएन भने यो कम्पनीको आइपिओमा भदौ 3 गतेभित्रमा नै आवेदन दिइसक्नुहोला। त्योभन्दा पछाडि यो कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने छैन। यसरी आइपिओ निष्कासन मिति सार्वजनिक गरेको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा तपाईँहरूले कम्तीमा 10 वा बढीमा 20 किता सेयर मात्र भर्नुहोला। पर्ने सम्भावना कम्तीमा 10 र बढीमा 11 किता छ र 11 किता मात्रै भर्न मिल्दैन, त्यसकारण तपाईँहरूले 11 किता भर्नको लागि 20 किता नै भर्नुपर्ने हुन्छ। 11 किता परिहाल्यो भने 9 किताको पैसा फिर्ता आइहाल्छ। यसर्थ तपाईँहरूले कि त 10 किता भर्नुहोला कि भने 20 किता। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले यस कम्पनीलाई ICRA NP IR single B issuer rating प्रदान गरेको छ। यो रेटिङले कम्पनीको जोखिम मध्यम श्रेणीमा रहेको सङ्केत गर्दछ। यानि हामीले यो रेटिङ अनुसार यो कम्पनीमा सेयर पाउन सफल भयो भने हामीले नाफा ठिकठाक कमाउँछौँ भन्ने यो कम्पनीको रेटिङले जनाउँछ। तर रेटिङ भन्दा पनि बाहेकको कुरामा नै सप्लाईको, विशेष गरी सप्लाई र डिमान्डमा भर पर्छ हाम्रो नेपाली सेयर मार्केटमा आइपिओ मार्फत आएका कम्पनीहरूको सेयर प्राइस। यसर्थ यो कम्पनी एकदमै लो क्याप कम्पनी रहेको छ, अर्थात् एकदमै थोरै मात्र सेयर सङ्ख्या यो कम्पनीको लिस्टिङ हुनेछ र कारोबारमा आउनेछ। त्यसमाथि लघुवित्त कम्पनी र लघुवित्त कम्पनी हुँदाहुँदै कम्पनीको वित्तीय अवस्था पनि राम्रै रहेको छ। यो कम्पनीले एकदमै हाई प्राइसको ओपनिङ प्राइस पाउँदैछ। यसर्थ यो कम्पनीको मार्केट प्राइस भने निकै नै हाई जाने देखिन्छ। यसर्थ कम्पनीको मार्केट प्राइस सम्बन्धी जानकारी पाउनको लागि तपाईहरुले हाम्रो टेलिग्राम च्यानल, व्हाट्सएप ग्रुपहरू जोइन गर्दै गर्नुहोला। तपाईहरुले चाँडोभन्दा चाँडो अपडेट पाउनुहुनेछ। यो लघुवित्त कम्पनी सम्बन्धी कुरा गर्दा मधेस प्रदेशका स्थानीय व्यक्तित्वहरूद्वारा प्रवर्धित स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको प्रदेश स्तरीय वित्तीय संस्थाको रूपमा इजाजत प्राप्त गरी 2075 चैत्र 12 गतेदेखि वित्तीय सेवा प्रदान गरिरहेको कम्पनी हो। यस प्रदेशमा रहेका जनताहरूमा लघुवित्त कार्यक्रम मार्फत वित्तीय सेवा प्रदान गरी निक्षेप संरक्षण गर्ने र आफ्नै देशमा बसी व्यवसाय गर्न इच्छुक युवाहरूमा धितो वा बिना धितो कर्जा मार्फत स्वरोजगार बन्न उत्प्रेरित गराई आर्थिक सम्पन्नताको बाटोमा सहयोग गरी सामाजिक प्रतिष्ठामा समेत विकास पुर्याउनु यस लघुवित्त कम्पनीको उद्देश्य रहेको छ र सोही उद्देश्य अनुरूप यो कम्पनीले काम पनि गर्दै आइरहेको छ। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनी ऐन 2063 अनुसार स्थापना भएको कम्पनी हो। यस कम्पनीको रजिस्ट्रार कार्यालय भने सिरा जिल्ला लहान नगरपालिका वडा नम्बर 8 मधेस प्रदेशमा रहेको छ। सम्बन्धित निकायमा आवश्यकता अनुसार स्वीकृति लिई अन्य ठाउँमा पनि शाखा कार्यालय खोल्न सकिने गरी यो कम्पनीले अनुमति पाएको छ भने यस लघुवित्त कम्पनीको कारोबार गर्ने मुख्य स्थान भने मधेस प्रदेश नै रहेको छ। यस लघुवित्त वित्तीय संस्था लिमिटेडको अहिलेसम्म जम्मा 12वटा ब्रान्चहरू पनि रहेको छ। यसरी यो लघुवित्त कम्पनीले आइपिओ निष्कासन गर्ने बाटो रोजेसँगै कतिपय साथीहरूलाई लाग्न सक्छ आइपिओ मार्फत निष्कासन गरेको पैसा यो कम्पनीले कहाँ कहाँ युज गर्छ भन्ने बारेमा। निष्कासनबाट प्राप्त हुने कुल रकमलाई साधारण सेयर निष्कासन गरी प्राप्त हुने पुँजी बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, वित्तीय संस्थाको प्रबन्ध पत्र तथा नियमावली र अन्य प्रचलित कानुन बमोजिम घ वर्गको वित्तीय संस्थाले गर्न पाउने कार्यको अधीनमा रही वित्तीय संस्थाको व्यावसायिक प्रयोजनमा उपयोग गरिनेछ। यानि व्यवसायहरूलाई विस्तार गर्नका लागि यो लघुवित्त कम्पनीले आइपिओ मार्फत सङ्कलन गरेको पैसालाई उपयोग गर्नेछ। साधारण सेयर निष्कासन गरी प्राप्त हुने पुँजी वित्तीय संस्थाको नियमित लघुवित्त कारोबार एवं आर्थिक कारोबारहरू विस्तार एवं वृद्धि गर्न उपयोग गर्नेछ। यसरी स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरू मार्फत जम्मा भएको पैसालाई राम्रै ठाउँमा लगाउने भनेको छ। यानि यो कम्पनीले बिजनेसहरूलाई एक्सपान्सन गर्नमा, वित्तीय सेवाहरूलाई चाहिँ सुधार गर्नमा पैसा लगाउने भनेको छ। यसरी यो कम्पनीले आइपिओ निष्कासन गर्दैछ। आइपिओ निष्कासन गर्ने क्रममा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी भने -3 रुपियाँ 98 पैसा रहेको छ, जुन थोरै कमजोर भनी देखिन्छ। तर कम्पनीको इपिएस चाहिँ त्यति धेरै फरक नपर्ला, किनभने यो कम्पनीको प्रति सेयर नेटवर्थ 171 रुपियाँ 78 पैसा रहेको छ, जुन आउटस्ट्यान्डिङ मानिन्छ। कम्पनीले सोही प्रति सेयर नेटवर्कको आधारमा अब कारोबार गर्दा ओपनिङ रेन्ज र ओपनिङ प्राइस पाउनेछ। कम्पनीले ओपनिङ रेन्ज कम्पनीको प्रति सेयर नेटवर्थ 171 रुपियाँ 78 पैसादेखि यसैको 3 गुणाले हुन आउने 515 रुपियाँ 34 पैसासम्मको पाउनेछ र पहिलो कारोबार गर्दा ओपनिङ रेन्ज पाइसक्यो भने ओपनिङ प्राइस पनि कम्तीमा ओपनिङ रेन्जको तल्लो बिन्दु 171 रुपियाँ 78 पैसा र बढीमा ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 515 रुपियाँ 34 पैसासम्मको ओपनिङ प्राइस पाउनेछ र कारोबारमा आउनेछ। सम्भवतः यो कम्पनीले 515 रुपियाँकै ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यदि 515को ओपनिङ प्राइस पायो भने हामीले गरेको 1000को लगानी पहिलो दिनमै 5000 भन्दा बढी हुनेछ, जुन हाम्रो लागि एकदमै खुसीको कुरा रहनेछ। र कम्पनीले यसरी सर्किट हान्दै जाँदा हाम्रो सेयरको भ्यालु भने एकदमै राम्रो बढ्नेछ। यसर्थ तपाईँहरू जसले यो कम्पनीको आइपिओ सानो छ, पाउने सम्भावना एकदमै कम छ भनेर आइपिओ नभर्ने सोचमा हुनुहुन्छ, तपाईँहरूले यस्तो गल्ती भने नगर्नुहोला। यो जस्तो राम्रो कम्पनीको आइपिओ तपाईँहरूले आगामी दिनहरूमा भर्न नपाउन पनि सक्नुहुन्छ। यसर्थ यस्तो मौका सबैले पाउँदैन, तपाईँहरू सबैजनाले भर्नुहोला। यो कम्पनीमा आइपिओ पाउने सम्भावना एकदमै कम भए तापनि हामीले पाउने भनेको 10 किता मात्रै हो। 10 किता परि नै हाल्यो भने तपाईँहरूले यो वर्षभरिमा अरू कुनै पनि कम्पनीको आइपिओ नभरे पनि सन्तुष्ट हुने बाटो पाउनुहुनेछ। यसर्थ सकेसम्म आफ्ना घर परिवारमा सबैजनाको डिमेट एकाउन्ट खोल्नुहोला र सबैजनाको डिमेट एकाउन्टबाट यति राम्रा कम्पनीको आइपिओ आउँदा सबैजनाले भर्नुहोला। यसै त यो महिनामा सर्वसाधारण लगानीकर्ताहरूको लागि नयाँ नयाँ कम्पनीहरूको आइपिओ एकदमै धेरै मात्रामा आउँदैछ। यसर्थ सबै कम्पनीको पर्खाइमा बस्नुहोला, सबै कम्पनीको आइपिओ भर्नुहोला। यस्तै खालका नयाँ नयाँ कम्पनीहरूको आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो यो नयाँ च्यानल यानआर अफिसियल 2.0लाई सबैजनाले सब्सक्राइब गर्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।